यो त 8वटा खाइछ यार, एउटै मासु भेट्दैन त भने खिस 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 हाँस्नु भयो। अनि ए बुढो के थरी हो भने म राई हो भने, पश्चिमी राई हो भने। अनि त्यसपछि अनि मैले चाहिँ अनि फेरि 10वटै खाएँ, भेटाएन। एउटा त फुटाएर नि हेरेँ, बन्दारो मात्रै। यो पाराले भएन यार, तपाईँ जैसी हो, राई चाहिँ होइन। किन भने बन्दा र प्याज खाँदैन चाहिँ बफको हिसाबले बेचेपछि त तपाईँ जैसी नभए को हुन्छ यार भने है। खाएँ, खाएपछि नि यसो हेरेको 60 देख्छ। अब बफ पनि राख्छु भन्ने कुरा गरेको, यो चाहिँ भेज हो भने, ए भेज चाहिँ 60, बफ चाहिँ कति भने होइन सर 70 हो नि भनेर भने, ए 70 भनेपछि चाहिँ बफ चाहिँ 70, यो चाहिँ 60 रहेछ भनेर पछि होइन हिसाब त गर्नु पऱ्यो नि त।
भनेपछि तपाईँले कति प्लेट जति दिनुभयो?
एक प्लेट त मखै भइगयो नि, मासु एउटा भेटा होइन।
मासु भेटेपछि चार प्लेट जति राख्थ्यो।
अनि पिरो अचार पनि खोजेको होइन त्यो बेला?
हजुर, पिरो अचार खोजेको थियो भने पिरो चाहियो नि त, अँ चाहियो भने खुर्सानी स्वाड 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 काटेर है खुर्सानी राख्थ्यो।
पिरो अचार।
के गरे भने पिरो त हो नि यही भन्यो होइन। होइन यो त हदै भयो भने खानु न बुढो पल्किनुहुन्छ अरे। ल पिरो अचार खोजेँ नि त मैले त खासमा। अन्त खुर्सानी चाहिँ क्या टक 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 काटेर कति दुइटा तिनवटा नि अखबारै क्या, त्यही पेटको नै औषधि हुन्छ, खानु न
डल्लो डल्लो थियो, यस्तो थियो।
खानु न बुढो, खाएपछि चाल पाउँछ।
अनि अर्को कुरा तपाईँलाई मैले सोधिहालेँ म नि निश्चित रूपमा होइन, प्रेम हालेको एउटा जाओस् न, के अरे के छ?
ल जाओस्।
केटा हो, मैले कम दुःख गरेर यो केटी पट्याएको छ, पछि नलाग है। सेल्फी हान्दै थियो त्यो बहिनीले, म हानिहाल्छु, मेरो चाहिँ फोटो नआउने मोबाइल हो र। तर सुन्तला खुवाउने नि उयो हो होइन, त्यो भाउजू भने नि, त्यो भाउजू ल्याउने भाइ थियो नि उहीँ हो नि, चिनाउँदै थियो क्या मलाई।
अनि उहाँले चाहिँ भनौँ अब कसैले चाहिँ होइन तपाईँले कहाँ देखे देखे जस्तो लाग्यो भनेदेखि के भनेर चाहिँ उहाँले भन्नुहुन्छ?
युट्युब उसमा टिभी च्यानलमा सबैमा चलिरहेको हेर्नु पऱ्यो नि, फुर्सदै छैन भने।
अनि के अरे त्यो झुपडीमा बस्ने र महलमा बस्नेको विचार मिल्दैन भन्ने चाहिँ के अरे फेरि भन्नु त कुरा?
छाप्रोमा बस्ने र महलमा बस्नेको सोचै मिल्दैन, त्यत्रो कसम आएछ यार, कस्तो
यो हरिश्चन्द्रले मजाले भन्नुहुन्छ क्या हो, एउटा दिनुहोस् त तपाईँले डाइलग।
यसो मसँग कान्छी बिहे गर हो, त जस्तोसँग म कान्छी बिहे गर्न लागेको छु साले। कान्छी बिहे गर्दैनस् भने त अबदेखि खेल्ला छु म त। यही त हो नि, महलमा बस्ने र झुपडीमा बस्नेको विचारै मिल्दैन। फेरि पनि तँलाई म सेकेन्डचोटि रिक्वेस्ट गरेँ, मसँग बिहे गर्न हो, तँलाई म कान्छी बुढी बनाएर मोरल नै खेलाउँछु, पर्दैन? त्यसो भए अबदेखि मोरल खेल्ला, तँसँग जिन्दगीमा बोल्दिनँ।
शक्तिले ढोका ढक ढक पारेर त ट्याम लाग्यो नि, नत्र म चाँडै निस्किन्थेँ। शक्तिले होइन ढक ढक पारेर ट्याम लाग्यो हो नि त, कति बेला त्यसले ढक ढक गर्ने थाहा छैन। अनि त्यसको भए चाहिँ उतै चार्ज गरे पनि भइहाल्थ्यो, मोबाइल पसलमा चार्ज गरे पनि म पैसा दिइहाल्थेँ यार, डिस्टर्ब मात्रै भयो।
कहिले?
अनि शक्तिले चार्ज गर्न आउँदा कम डिस्टर्ब भएर 1.5 घन्टा लागेको त्यत्तिको हो त। समीर सर कति बेला नि बजाउँछ ढोका भन्ने कुरा मात्रै याद भयो, अनि कहाँ हुन्छ त नि। अनि भोला सर नयाँ नौलो के छ? पत्र पत्रिकामा त तपाईँको मात्रै आउँछ नि, यसो हामीलाई पनि यार मिलाउनु मिल्दैन भने।
मिलाउँ मिलाउँ न त।
तपाईँ अनि एक प्लेट मोमोमा युट्युब च्यानल किनिदिने भनेपछि हामी मैले यहाँ पिज्जा बर्गर नै पसार्छु नि त, मलाई नि एउटा मिलाउनु पर्यो।
ल ल, तपाईँलाई युट्युब च्यानलभरि भाइरल बनाइदिन्छु।
त्यो शेरबहादुरले भने
भयो भने सुदूरपश्चिममा तेरो भने हे तेरिका।
पढाएको थियो होइन, पछि पर
ओ यहाँ आइज, तैँले के भएस्, तैँले के भएस्?
भनेर भने उताको पारीको मेरो भने होइन तपाईँले, अनि त्यो पारीकोमा
वेद कुना त फर्कन
भन्दै आजको हाम्रो पूर्वेली जुन तारा म्युजिक प्रणालीको कार्यक्रम यहीँ समाप्त भएको छ। नमस्कार। तपाईँहरूले युट्युब चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला कि कसो हरिश्चन्द्र सर?
हो, लाइक कमेन्ट सेयर गर्नु नभुल्नु है भन्न चाहन्छु। राम्री राम्री बहिनीहरूलाई टिकच्याङ पारेर।
त्यो सब्सक्राइब गर्दा चाहिँ तपाईँहरूले नम्बर चाहिँ पाउनुहुन्न, युट्युबमा सर्च गरेर हेर्नुहोस् 98080 कतिवटा बोका कतिवटा खसी, 98014 चाबेल पछि बौद्ध भने जस्तो हो।
अनि सब्सक्राइब गर्दाखेरि परतिरको त्यो कन्टङ कन्टङ गरेर घन्टी पनि बजाउनु नभुल्नु है।